हामीले विदेशी धर्म संस्कृति मान्न किन हुँदैन, त्यसको एक कारण छ। त्यो कारण धेरै मानिसहरूलाई थाहा छैन। यहाँको पनि संस्कृति त्यहाँको पनि संस्कृति भन्ने छ मानिसहरूलाई, तर त्यस्तो होइन। उनीहरूको संस्कृतिमा आहार, निन्द्रा, भय, मैथुनको मात्रै कुरा छ। कसरी खाने, कसरी सुत्ने, कसरी स्त्री पुरुष सम्बन्ध राख्ने र कसरी प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने भन्ने मात्रै कुरा छ। त्यहाँभन्दा अरू कुरा हामी त्यहाँबाट पाउँदैनौँ। त्यहाँ हामीहरूले मोक्षका कुरा पाउँदैनौँ, त्यहाँ हामी भगवत प्राप्तिको कुरो पाउँदैनौँ, त्यहाँ हामी जन्म मरणको चक्रबाट कसरी मुक्ति मिल्छ त्यसको कुनै पनि ज्ञान छँदै छैन विदेशी संस्कृतिमा। अनि हाम्रो सनातन संस्कृतिमा के छ? यिनै कुरा छ। कसरी जन्म मरणको चक्रबाट मुक्ति पाउने, कसरी भगवानको धाम जाने, कसरी मानव जीवनलाई सार्थक गर्ने, कसरी काम क्रोध लोभ मोह माद मात्सर्यबाट मुक्त हुने, कसरी मनदेखि शान्ति प्राप्त गर्ने भन्ने कुरा छ। यो कुरा त्यता छैन। हो, त्यस कारणले गर्दाखेरि हामीहरूले उतालाई मान्नुहुन्न। वेदमा पनि भनिएको छ, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जाऊ। विदेशी संस्कृति भनेको अन्धकारमय छ। बाहिरबाट हेर्दा चकिचकाउ टिलिक्क टल्किने प्रविधिमा विकसित भएर के गर्नु? त्यो संस्कृति अन्धकारमय छ, जहाँ केवल भोग मात्रै गर, संसार नै सत्य हो, संसारमा यो भौतिक कुरा नै सत्य हो भनेर भनिन्छ भनेदेखि त्यो अन्धकारमय हो। किनभने एक दिन त हामी मरेर जान्छौँ र हाम्रो आत्मा कहिल्यै मर्दैन। हाम्रो शास्त्रको त पहिलो कुरै हाम्रो आत्मा मर्दैन। हाम्रो मृत्यु भनेको त अर्को जीवनको सुरुवात हो, यो हाम्रो सनातन धर्म भन्छ। तर त्यहाँ यी कुराहरू केही पनि मानिँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीहरूले हाम्रो संस्कृति हाम्रो धर्मतिर आकर्षित गर्नुपर्छ, न कि हामी उनीहरूतिर आकर्षित हुने होइन। किनकि अन्धकारमा रहेकाहरूलाई उज्यालोमा ल्याउनुपर्छ। वेदको नियम यो हो। यो होइन कि उज्यालोमा बसेकाहरू अन्धकारतिर जाने होइन नि। डर लागिरहन्छ, नकारात्मक शक्तिले पछ्याइरहन्छ, भूतप्रेत बाधा भइरहन्छ, सङ्कट आइरहन्छ भने सङ्कट मोचन माला, विघ्न विनाशक नरसिंह माला र चिन्ताहरण माला धारण गर्न सक्नुहुन्छ। मांसाहारीका लागि पनि उपलब्ध छ। मगाउनका लागि वाट्सएप।